दुखद खबर, रोजगारीको सिलसिलामा भारत गएका सल्यानका सेतिराम कामी मृत फेला। सल्यान जिल्ला साबिक ढाकाडाम गाविस वडा नम्बर 2 सिमलनेटा घर भई हाल बनघाट नगरपालिका वडा नम्बर 1 सल्ली बजारमा बसोबास गर्दै आएका वर्ष 46का सेतिराम कामी भारतमा मृत अवस्थामा फेला परेका छन्। नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ चौतारी अनलाइन खबर। म बोल्दैछु टेकबहादुर केसी। रोजगारीको खोजीमा भारत पुगेका सेतिराम हिमाचल प्रदेश अन्तर्गत रोहडु बडियारा पुल नजिक मृत अवस्थामा भेटिएको जानकारी आएको छ। स्थानीय भारतीय सञ्चार माध्यमका अनुसार साथीसँगै मदिरा सेवन गरिरहेका बेला धारिलो हतियार प्रयोग गरी हत्या गरिएको आशंका गरिएको छ। यद्यपि घटनाको वास्तविक कारण अझै खुल्न सकेको छैन भने संलग्न व्यक्तिहरूको नाम ठेगाना पनि सार्वजनिक भएको छैन। परिवार स्रोतका अनुसार फाल्गुन 5 गते करिब 3 बजेतिर सेतिरामले नेपाल स्थित आफ्ना घर परिवारसँग अन्तिम पटक फोन सम्पर्क गरेका थिए। तर त्यसको भोलिपल्ट फाल्गुन 6 गते उनी मृत अवस्थामा फेला परेको खबर आयो। यो खबरले परिवार मात्र होइन, सल्ली बजार र सिमलनेटाको गाउँ नै शोकमा डुबेको छ। विदेशको भूमिमा पसिना बगाएर परिवारको भविष्य उज्यालो बनाउने सपना बोकेर गएका एक जिम्मेवार अभिभावकको यसरी अकालमै मृत्यु हुनु अत्यन्तै दुःखद र पीडादायी घटना बनेको छ। सेतिरामका श्रीमती, छोराछोरी र आफन्तजन यतिबेला स्तब्ध छन्। हिजो मात्रै कुरा भयो, आज यस्तो खबर आयो भन्दै आफन्तहरू भक्कानिएका छन्। ओमनबाट मृतकका साला नाता पर्ने जीवन साहुले भिडियो मार्फत घटनाको जानकारी सार्वजनिक गरेका हुन्। उनका अनुसार घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरिएको छ। रोजगारीका लागि बाध्यतावश विदेशिने नेपाली युवाहरू, श्रमिकहरूको सुरक्षा विषय फेरि एकपटक गम्भीर प्रश्न बनेको छ। पीडित परिवारले न्यायको अपेक्षा गरेका छन् भने स्थानीयवासीले सरकार तथा सम्बन्धित निकायलाई छानबिनमा सक्रिय हुन आग्रह गरेका छन्। यस दुःखद घटनामा सेतिराम कामीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। रोजगारीको खोजीमा देश छोड्ने प्रत्येक नेपालीको आँखामा सपना हुन्छ, तर ती सपनाभन्दा ठूलो हुन्छ परिवारप्रतिको जिम्मेवारी। परदेशको चिसो हावामा पसिना बगाउँदै आफ्ना छोराछोरीको मुस्कान सम्झेर बाँचिरहेका हुन्छन् हाम्रा दाजुभाइहरू। तर कहिलेकाहीँ नियतिले यति निर्दयी खेल खेल्छ कि घर फर्किने आशा नै अधुरो रहन्छ। सेतिराम कामी जस्तै धेरै नेपालीहरू परिवारको भविष्यका लागि आफैको सुख त्यागिरहेका छन्। उनीहरूको सुरक्षा, सम्मान र जीवनको मूल्य सधैँ पहिलो प्राथमिकता हुनुपर्छ। परदेशिने हरेक नेपालीहरू सुरक्षित रहन्, सबै सपना सकुशल घर फर्केर पुरा होऊन्। रोजगारीको सपना बोकेर विदेशिएका सल्यानका सेतिराम कामी अब कहिल्यै घर फर्किने छैनन्। हिजो मात्रै परिवारसँग बोलेका उनी आज सधैँका लागि मौन भए। परदेशको माटोमा बगाएको पसिनासँगै उनको जीवन पनि टुङ्गियो। हिजो मात्रै छिट्टै घर आउँछु भनेर फोनमा आश्वासन दिएका सेतिराम कामी आज सधैँका लागि टाढा भए। विदेशको चिसो माटोमा परिवारको सुखको सपना बोकेर गएका ती हातहरू अब कहिल्यै घरको ढोका ढकढक्याउने छैनन्। आफ्ना छोराछोरीको उज्यालो भविष्यका लागि पसिना बगाउने बुबा, आफ्नी जीवनसङ्गिनीको भरोसा, परिवारको आधार आज सम्झनामा मात्र सीमित भए। एकैछिनको खबरले सारा गाउँ नै स्तब्ध छ, घर आँगन रित्तिएको छ, आँसु रोक्नै नसक्ने पीडा छ। रोजगारीको खोजीमा विदेशिने बाध्यता भएका नेपाली नागरिकहरूको सुरक्षा सुनिश्चित गर्नु राज्यको पहिलो कर्तव्य हो।
एकपछि अर्को दुखद घटनाले प्रदेशमा हरेक श्रमिकहरूको अवस्था कति असुरक्षित छ भन्ने देखाइरहेको छ। नेपाल सरकारले विदेशमा रहेका श्रमिकहरूको सुरक्षा संयन्त्र बलियो बनाओस्। दूतावास मार्फत तत्काल सहयोग र कानुनी पहल गरियोस्। दोषीलाई कानुनी दायरामा ल्याउन सम्बन्धित देशसँग कूटनीतिक पहल गरियोस्। विदेशमा पसिना बगाउने प्रत्येक नेपाली केवल श्रमिक होइनन्, उनीहरू कसैका बुवा, दाजु, श्रीमान र सन्तान हुन्। अब यस्ता पीडादायी घटना दोहोरिन नदिन सरकार गम्भीर र जिम्मेवार बन्न जरुरी छ। न्यायका लागि आवाज उठाउँ।
यहाँ पनि हाने आउँछ। यस्तो हाने आउँछ, यस्तो पनि चिरिदिएको।
पछाडि ढाडमा हेरौँ न, ढाडमा।
कान त छैन।
नै, पैसा हाल्नु पर्दैन।
पैसा हाल्न पर्दैन, पैसा नहाल्नुहोस्। यो ट्याटो हानेछ भन्दै थियो नि, कहाँ?
ट्याटो थियो,
छ?
यतापट्टि छ। यो चाहिँ ट्याटो हाने आउँथ्यो।
खै।
यो के हो त?